प्रतिनिधित्व गर्नेछ र जनकपुर धामको तराईको ज्ञान, संस्कृति, संस्कृति र माता सीताको समर्पणको प्रतिनिधित्व गर्दछ। हामी यस दुई उपमहानगरपालिकाको बीच शिष्ट सम्बन्ध छ, यो सबै कुराले ज्ञान भइसकेकै छ। हाम्रो साझा संकल्प चाहिँ भिमेश्वर र जनकपुर धामको पर्यटन करिडोर निर्माण गर्ने, जसले हिमाल, पहाड र तराईलाई आस्थाको एउटै धागोमा बाँधेर एउटा पूर्व राष्ट्रिय तीर्थाटन तयार पनि गर्न सकिन्छ। भिमेश्वरको शङ्कर, जनकपुर धामको सीता, यही हो नेपालको शक्ति र ज्ञानको गीता। आदरणीय महानुभावहरू, हामी सबै मिथक मात्र होइनौँ, हामी तथ्यको आधारमा प्रगतिमा विश्वास गर्दछौँ र हाम्रो सहरमा लगभग 2 लाख जनसङ्ख्या भएको सहर हो, तर 3 लाख पर डे हामी पब्लिकलाई ओहोरदोहोर गर्ने कार्यक्रममा हुन्छौँ। शिक्षाको स्तर, स्वास्थ्य, कृषि, रोजगारी र खास गरी औद्योगिक करिडोर, जो रोजगारीको क्रममा हामी औद्योगिक करिडोरलाई छोड्ने गर्छौँ। हाम्रो नेपालमा जे पनि स्थापना गर्छौँ तर उद्योग स्थापना गर्नमा त्यति ध्यान हामी पुगेको हुँदैन। यो सम्पूर्ण कामका सहजीकरण गर्दा म आज यसै फ्लोरबाट, किनभने डिबेट अर्को प्लेटफर्ममा पनि हुन्छ, अहिले उद्घाटन सत्र होला, म नराखौँ, तर म नगरपालिकाको अध्यक्ष भीम दाइले मैले के आग्रह गर्न चाहन्छु भने आफ्नो आफ्नो ठाउँको, हाम्रो अहिले वीरेन्द्र मेयर साहेब, जनरलको मेयर साहेबले एकदम स्पष्ट गर्नुभयो कि आफ्नो आफ्नो पालिकाको आफ्नो आफ्नो पनि समस्या हुन सक्दछ। हामीहरूको ठाउँमा स्थानीय सञ्चालन 274 को दफामा नेपालको संविधानको प्रदेश सरकारको 21 नम्बर धारामा 21वटा एकल अधिकार मध्ये गुठी व्यवस्थापन गर्ने अधिकार रहेको छ, जो अहिले मध्य प्रदेश सरकारले कानुन बनाएको छैन। र विश्व 33 को गुठी ऐन आजसम्म जग्गा प्राप्ति ऐन हुन नसकेकोले देशभरिमा भएका पालिकाहरूमा यदि गुठी छ भने पालिकालाई कुनै पनि अधिकार त्यो गुठीमा पर्दैन। त्यसैले म नगरपालिका सङ्घको अध्यक्षलाई के आग्रह गर्न चाहे भने यो साझा मुद्दा हुन सक्छ, किनभने जे पनि निर्माण गर्दा एउटा विद्यालयदेखि, शौचालयदेखि, वाटर ट्रिटमेन्ट प्लान्टदेखि हामीहरू जे पनि एक्सटेन्सन गर्नलाई पहिले जग्गा प्राप्तिको हुन्छ। अहिले एलानी, पर्ती, वन तथा जति पनि जग्गाहरू स्थानीय पालिकाहरूले प्राप्त गर्ने हुन्छन्, त्यसमा पनि नेपाल सरकारबाट प्राप्त गर्न सजिलो भए तापनि गुठीसँग प्राप्त गर्नु धेरै अप्ठ्यारो छ र हामी विकासका एउटा बाधकको रूपमा अहिले गुठी संस्थान आएको छ र सङ्घीय सरकारले पनि कानुन बनाएको छैन। प्रचण्डजीको समयमा एकचोटि कानुन ल्याएर त्यो गुठी दुई प्रकारको हुँदो रहेछ, राज्य गुठी र छुट गुठी। व्यक्तिगत गुठीका कारणले अवरोध भएर काठमाडौँमा आन्दोलन भइसकेपछि देशभरै रोकिन्छ, यो एउटा धारणा देखिएको छ। यसै आधारमा 21वटा धारामध्ये 21औं धारामा प्रदेश सरकारले गुठीको संरक्षण सम्बन्ध बनाउने ऐन बनाएको देखिन्छ। यो सम्पूर्णमा ध्यान जाओस् भने हामी विशेष आग्रह गर्न चाहन्छौँ। हामी जनकपुर धाममा 72वटा ऐतिहासिक कुण्डहरू रहेको छ, जसलाई हामी पोखरी भन्छौँ। त्यो कुण्डहरूलाई त्यो देवता ऋषि र त्रेतायुगदेखि नै जोडिएका छन्। यसो उदाहरणका लागि गङ्गा सागरमा स्नान गर्दा गङ्गा सागरको गङ्गामा स्नान गरे जतिको अनुभूति हुन्छ। यो विवाह मण्डपको पनि आफ्नै महत्व छ। मा जानकी र सीताको मणिमण्डपमा अहिले वैवाहिक गन्तव्यको रूपमा संघीय सरकारले पनि जनकपुर धामलाई अगाडि बढाइदिएको छ, जसमध्ये मणिमण्डपमा हामीहरूले विवाह गन्तव्यको रूपमा जनकपुर धाम महानगरपालिकाले अगाडि बढाइरहेको छ। यो प्रेम र मर्यादा पुरुषोत्तम राम र सीताको मिलनको इतिहास हो। यी दुई स्थानको आज पनि लाखौं जोडीहरू प्रेरणा लिन्छन् र प्रत्येक वर्ष विवाह पञ्चमी हाम्रो सीताको वैकुण्ठ धाममा परिणत भई गरिदिन्छ। त्रेतायुगका भगवान श्रीराम सीताको विवाह भएको मरवा वेदी, जुन हामी मडवा भन्ने चलन छ मिथिलामा, त्यो उसलाई वेदी पनि भन्छौँ, जो इङ्ग्लिस भाषामा सात फेरा पनि लिने गरे भन्छौँ। हामी गन्तव्यको रूपमा विकास गर्न मिथिला सभ्यताको पहिचान अगाडि बढाइरहेका छौँ। मिथिलाको भोजनको आफ्नै प्रकार छ, मखान पानको कुरा सबैले सुन्नुभएको छ। साथै यातायातमा कनेक्टिभिटीमा पनि एकमात्र रेल सेवा जो जनकपुर बर्दिवाससम्म सञ्चालन रहेको छ। सम्पूर्ण सहभागी साथीहरूमा एकचोटि मिथिला भ्रमण गर्न हुन मध्य प्रदेशका राजधानी जनकपुर धाम र साथै यसमा सिस्टर सिटीको रूपमा भिमेश्वर नगरपालिका निश्चय पनि हाम्रा प्रत्येक आर्थिक करिडोरको रूपमा पनि पर्यटन करिडोरको रूपमा रह्यो र हामीहरूले यसपछि नेक्स्ट इयरको विवाह पञ्चमीमा अयोध्याका मेयर साहबलाई पनि बोलाएका छौँ। अयोध्या र जनकपुर, अहिले अयोध्यामा श्रीराम मन्दिर बनेको छ र जानकी मन्दिर सीतामढी बन्दैछ। नेपाललाई यो कुरामा अलिकति चासो पनि विषय भयो कि सीतामढीमा भोलि जानकीजीको मन्दिर बनिसकेपछि जनकपुर धामको अपेक्षा हुन्छ कि भनेर डर भयो, तर त्यस्तो केही रहेनछ। यो हाम्रो हिमालदेखि दक्षिण, कोशीदेखि पश्चिम, गण्डकदेखि पूर्व र गङ्गादेखि उत्तरको जुन त्यति बेलाको त्रेतायुगको मिथिला राज्य छ, जसको राजधानी जनकपुर धाम हो।
कसैले त्यो अस्तित्वलाई मेटाउन सक्ने कुरै भएन। र हाम्रा जति पनि सन्त महन्तहरू, हामीहरू जुन अहिले पर्यटनको प्रधारलाई अयोध्यासँग जोड्ने प्रयास गरिरहेका छौँ, त्यो एयर कनेक्टिभिटी होस्, ट्रेन कनेक्टिभिटी होस्, रोडवेज कनेक्टिभिटी होस्, किनभने यो पर्यटनको एउटा मूल आधार नै हामीहरूको परम्परा संहिता छ र त्यो पर्यटनलाई हामी हिमालसँग, भिमेश्वर नगरपालिकासँग जोड्नका लागि हामी तत्पर छौँ र आउँदा दिनमा।